नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समाज समसामयिक विषयमा आधारित रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा आधारित रही हरेक दिन बिहान 8 बजेदेखि यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम त्यसैगरी रेडियो एभिन्युज 100.6 मेगाहर्जका साथै एभिन्युज खबर .tv.np लगायत एभिन्युज खबरका सबै सामाजिक सञ्जालहरूमा यो कार्यक्रम पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आज कार्यक्रम व्यक्ति विषय र विशेषमा हामी विशेष सन्दर्भमा केन्द्रित रहनेछौँ, बजेटका विषयमा केन्द्रित रहनेछौँ। बजेट र यससँग जोडिएको सन्दर्भ। हरेक दिन, हरेक वर्ष जेठ 15 गते बजेट आउने गरेको छ र यसपटक पनि बजेट आउँदैछ। राजनीतिक खिचातानी छ, तानातान छ, तर यो बीचमा पनि बजेट आउने अपेक्षा गरिएको छ। त्यो के हुन्छ आजको दिनले नै जनाउला। र बजेट कस्तो आउनुपर्छ र बजेटले के के विषयमा सम्बोधन गर्नुपर्छ, हिजोका दिनका कमी कमजोरी के के हुन्, बजेट छुट्याउने सन्दर्भमा र त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा, र अब चाहिँ के गरिनुपर्छ, यसपटकको बजेट कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित गर्छौँ कुराकानी। र यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्ट। उहाँ अर्थशास्त्र प्राध्यापन गर्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा 24 वर्षदेखि आबद्ध हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर, धन्यवाद।
अब आज बजेट आउँदैछ, हामी बजेटकै सन्दर्भमा केन्द्रित रहन्छौँ, तर यसपटकको बजेटको सन्दर्भ चाहिँ अलि ओझेलमा परेको देखिएको छ, विशेष गरेर राजनीतिक घटनाक्रमहरूको कारण। एकातर्फ गणतन्त्रको उल्लास छ, अर्कोतर्फ यही गणतन्त्रले अब काम गरेन, राज संस्था पुनर्स्थापना गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ लगायतका विषयहरू छन्। मैले यो कुराकानीका क्रममा कहाँ जोड्न खोजेँ भने जेठ 15 भनेर जुन तोकियो नि, त्यस पश्चात फेरि जेठ 15मै बजेट पनि आउन थालेको छ। तर अब गणतन्त्रकै उल्लास मनाइरहँदाखेरि पनि अथवा अब त दुई ध्रुवमा पनि बाँडेको देखिएको छ राजनीति, यो बजेटको मिति यही उपयुक्त छ कि सारिनुपर्छ? यो अलिकति कुराकानीको सुरुवात यहाँबाट गरौँ न, यहाँलाई के लाग्छ?
तर्क गर्न सकिन्छ, तर यसको मुख्य ध्येय भनेको चाहिँ नि बजेट चाहिँ नि जुन श्रावणबाट सुरु गर्ने हो या कार्यान्वयन पक्षलाई चाहिँ नि समयमा बजेट निकासा होस् र यसको कार्यान्वयन पक्ष बलियो होस् भन्ने हिसाबको त्यो उद्देश्यले चाहिँ नि यो बजेटको जुन चाहिँ नि तयारी गर्ने र त्यसलाई चाहिँ बजेट साइकललाई चाहिँ प्रपर वेबाट ल्याउने हिसाबले यो जुन जेठ 15लाई चाहिँ निश्चित गरे हो। त्यसले गर्दाखेरि एउटा प्राविधिक सुधारको रूपमा हामीले लिन सकिन्छ। तर बजेट साइकललाई हामी सुधार त गऱ्यौँ, तर कार्यान्वयन पक्ष भने हाम्रो जटिल भएर गइरहेको अवस्था चाहिँ नि अहिले हाम्रो दबाब या चुनौतीको रूपमा हामीले लिनुपर्ने हुन्छ। र यसलाई त्यसले गर्दाखेरि मलाई समयसँग भन्दा पनि यो एउटा राम्रो ध्येयले ल्याएको अवस्थालाई हामीले लिनुपर्छ र तर यसको चाहिँ नि परिणाम चाहिँ नि सकारात्मक कति आयो आएन त्यो चाहिँ मूल्याङ्कनको विषय रहन्छ।
होइन, प्रधानमन्त्रीले स्वयंले पनि कहीँ कतै सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो, गणतन्त्र मनाइरहँदाखेरि सारा देश यता चाहिँ केन्द्रित हुँदाखेरि चाहिँ बजेटका सन्दर्भमा ध्यान दिन पाइएन, व्यापक छलफल बहस विमर्श गर्न पाइएन, त्यसो भएकोले यो मिति चाहिँ सार्नुपर्छ कि भनेर चाहिँ उहाँले कतै बोल्नु भएको थियो।
होइन
त्यसो भएको हुनाले आर्थिक दृष्टिकोणले अथवा अर्थतन्त्रको दृष्टिकोणले अथवा तपाईँहरू जस्ता विज्ञहरूको दृष्टिकोणले चाहिँ यो कसो छ भनेर मैले जिज्ञासा राखेको यसमा।
ए होइन, स्वाभाविक रूपमा अब यसले ओझेल त पार्ने भइहाल्यो नि त्यो कुरा प्रधानमन्त्री
अब त फेरि झन् दुई ध्रुवमा छ राजनीति,
तर अब एउटा यसलाई त हामीले संवैधानिक हिसाबले नै राखेका छौँ। मलाई जहाँसम्म लाग्छ बजेटको यो यसलाई संशोधन नगरिकन यो सम्भावना देखिँदैन।
संशोधन गर्नु पर्यो।
त्यो भनिसकेपछि प्रधानमन्त्रीले यसलाई संशोधनको टेबलमा लिएर जानु जरुरी छ।
खैर, यो विषयलाई यहीँ छोडौँ।
हजुर
आज हामी विशेष गरेर बजेट यससँग जोडिएका मुख्य सन्दर्भहरूमै केन्द्रित रहन्छौँ।
हजुर हजुर हजुर।
विगतको समीक्षा, यसमा देखिएको कमी कमजोरीहरू, राम्रा पक्षहरू जसलाई निरन्तरता दिनुपर्छ, यो विषयमा हामी विस्तृत रूपमा कुराकानी गरौँला। तर सुरुवातमा चाहिँ एकदमै ठ्याक्कै भन्नुपर्दाखेरि बजेट कस्तो आउनुपर्छ अहिलेको सन्दर्भमा, जे आवश्यकता छ हामी अबको दिनमा हिँड्नुपर्ने बाटो जे हो, देशले लिनुपर्ने बाटो त्यो जे हो, त्यसलाई केन्द्रमा राखेर हेर्दाखेरि बजेट कस्तो आउनुपर्छ?
बजेट चाहिँ नि प्राविधिक, संवैधानिक र नीतिगत भएकोले गर्दाखेरि नक्कलीपन हट्नुपर्छ। यथार्थवादी बजेट चाहिँ नि देशको आवश्यकता हो र किन भन्दाखेरि जबसम्म यथार्थवादी चाहिँ बजेट आउँदैन तबसम्म कार्यान्वयन हुँदैन। कार्यान्वयन नभइसकेपछि राज्य जुन संयन्त्र छ, जुन ट्रस्ट वर्दी छ, पिपलको ट्रस्ट छ, त्यो चाहिँ गिरेर जाने र जुन अहिले हामी क्रिटिकल मोडमा या सङ्कटको अवस्थामा छौँ त्यो चिज चाहिँ नि नहुने हुन्छ। त्यसले गर्दाखेरि नक्कलीपन चाहिँ नि हट्नुपर्छ भन्नु खोज्या जुन चाहिँ नि हामीले पपुलिजम या लोकप्रियताका लागि ल्याइने कार्यक्रमहरू सके पनि नसके पनि, कार्यान्वयन नभए पनि ती चिजहरू चाहिँ नि प्राय हटेर सुधारको हिसाबमा यसलाई प्राविधिक, पूर्ण रूपमा प्राविधिक र राजनीतिक उद्देश्यको या राजनीतिक अर्थराजनीतिको उद्देश्य प्राप्तिको लागि चाहिँ नि ल्याउनु जरुरी छ र त्यो पाटोमा हामी चुक्दै चुक्दै आएका छौँ र यो पालि सायद त्यसमा थोरै आशा गर्नुपर्ने हुन्छ, तर आशा गर्न सक्ने ठाउँ नहुन पनि सक्छ। किन भन्दाखेरि राज्य जुन संयन्त्र छ या चाहिँ अर्थ मन्त्रालय छ या चाहिँ त्यसमा बस्ने चाहिँ अर्थ बजेट निर्माणका बस्ने हुन्छन्, त्यसमा एकाउन्टेबिलिटीको चाहिँ समस्या छ। भने बजेट निर्माण गरेर त्यो बजेट कार्यान्वयन भएपछि कसले जिम्मेवारी लिने या चाहिँ, किन भन्दाखेरि त्यो त ऐन हो नि त, ऐन असफल भो, अप्रभावकारी भो, जनताका चाहिँ माग र विकास देश अर्थतन्त्रको समस्यालाई सम्बोधन गर्न सकेन भने त्यसको जिम्मेवारी, जस्तै अहिले तपाईँले हेर्नुभयो भने हाम्रो एउटा रोग, बजेटको रोग के लागेको छ भन्दाखेरि कार्यान्वयन नहुने रोग आएको छ। कार्यान्वयन नहुँदै हामी आशा चाहिँ के गर्दै आएका छौँ भन्दाखेरि आर्थिक वृद्धि दर चाहिँ 5%, 6% र 7% को आशा गर्छौँ र त्यो चाहिँ ढोग्लापन चाहिँ यो बजेटमा यो यदि हामीले चाहिँ विधायन को चाहिँ कल्चरलाई र लाई चाहिँ अँगाल्ने हो र या एकाउन्टेबिलिटीलाई चाहिँ यो अर्थमन्त्रीले चाहिँ देखाउनु जरुरी छ र ताकि चाहिँ देशको जुन चाहिँ अर्थतन्त्रमा रहेका समस्याहरू सम्बोधन हुन सकोस्।
यसको जरामा चाहिँ कसरी जान सकिन्छ? जस्तो यहाँले जुन विषय उठान गर्नुभयो, यसलाई प्राविधिक रूपमा जे आवश्यकता छ त्यसमा यो आउनुपर्छ।
हजुर,
लोकप्रियताका लागि आम जनतालाई आश्वासन पार्नका लागि भोलि कार्यान्वयन गर्न नसक्ने ती लोकप्रिय नाराहरू यसमा दिन आवश्यक छैन र त्यस्ता कार्यक्रम ल्याउन आवश्यकता छैन भनेर यहाँले जुन भन्नुभयो नि। तर फेरि हाम्रो धरातल चाहिँ के छ भने एक त हामी घाटाको बजेट ल्याउँछौँ होइन, यति राजस्व उठाउने भनेर अनुमान गरिन्छ, यति अनुदान आउँछ, यति वैदेशिक ऋण भनेर गरिन्छ, त्यसमा पनि विकास बजेट एकदमै थोरै हुन्छ अनि त्यही बजेट पनि हामी खर्च गर्न सकिरहेका हुँदैनौँ। पहिला त यहीँबाट मिलाउनु पर्यो नि होला नि होइन? यहाँ यसको व्यवस्थापन चाहिँ कसरी गर्ने, यो कस्तो कस्तो हुनुपर्छ त्यसको स्वरूप चाहिँ?
यसमा तपाईँको प्रश्नमा म दुईवटा चिज देखेँ। एउटा कुरा के छ भन्दाखेरि हामी बजेट जस्तो देशको अर्थतन्त्रलाई वृद्धि गर्ने या अगाडि बढाउने र देशको समृद्धि हासिल गर्ने चिजमा होलिस्टिक एप्रोच चाहिँ ले काम गर्दैन। तपाईँले हेर्नुहोला बजेट कसले कसले बनाइरहेको छ र बजेटमा स्टेक होल्डर कस्तो छ, एक्सपर्टिज कस्तो छ। जबसम्म त्यसमा हाम्रो चाहिँ सुधार हुँदैन, जस्तै तपाईँले अमेरिकाको कुरा गर्नुहोस् या चाहिँ हाम्रो विकसित राष्ट्रका युरोपियन मुलुकका कुराहरू गर्नुहोस्, बजेटको विषय ठुलो चासो र बहसको विषय हुँदैन। किन भन्दाखेरि त्यो प्राविधिक हुन्छ, उनीहरूको जुन एक्सपर्टले जुन क्यालकुलेसन गरेको हुन्छ नियरली तपाईँको त्यो क्यालकुलेट चाहिँ मिलेको हुन्छ। हाम्रोमा चाहिँ के छ भन्दाखेरि राखिदेऊ नि त, गरिदेऊ नि त, हाइपोथेटिकल एप्रोचमा चाहिँ इफ क्लजको हिसाबमा चाहिँ बजेट निर्माण गर्छौँ। जस्तै तपाईँले भन्नुहोस् न, ठुलो आकारको बजेट निर्माण गर्नुभयो भने तपाईँको स्रोत र साधन छ 9 खरब रुपियाँ। अब तपाईँले ऋण देखाउने, ऋण कम देखाउने नाममा चाहिँ के गर्नुहुन्छ, त्यसलाई 12 खरब पुर्याउनुहुन्छ, 11 खरब पुर्याउनुहुन्छ। भन्न खोजेको ग्राउन्ड रियालिटीभन्दा पर गएर हामी राजस्वका स्रोत र साधनहरू चाहिँ व्यवस्थापन गरेका हुन्छौँ र त्यो गर्न त अब तपाईँ जिम्मेवारै हुनु भएन। बजेट निर्माण गरिसकेपछि मेरो दायित्वमा आउँछ कि आउँदैन, मेरो सफलता असफलता मेरो एक्सपर्टिजको परिणामसँग नजोड्न साथै त्यो कुरा स्वाभाविक रूपमा आउने भयो। तपाईँले हेर्नुभयो भने सिरिज अफ बजेटमा हेर्नुभयो, धेरै मान्छे त्यसमा स्टेक होल्डर छन्, तर कसैले तपाईँको बजेट फेल भयो भने यो मेरो जिम्मेवारी भनेको पाउनु भएको छ?
कुनै पनि अर्थमन्त्रीले
जस्तो यहाँले एउटा सन्दर्भ उठाउनु भयो नि, बजेटमा आम चासो हुनु हुँदैन, जस्तो विदेशमा यो एउटा प्राविधिक रूपमा तयार गरिन्छ, यहाँ धेरैको चासो हुँदैन भन्नु नि, तर हामी कहाँ एकदमै अत्याधिक चासो हुने गर्छ।
एकदमै एकदमै एकदम एकदमै किन
निजी क्षेत्रको चासो रहन्छ, टोल टोलका क्लबहरू, समूह सङ्गठनहरूको चासो रहन्छ, हाम्रो बाटोमा पर्छ कि पर्दैन भनेर। किन यो जनतासँग अथवा पेसा व्यवसायीहरूसँग प्रत्यक्ष जोडिनु त राम्रो होइन र बजेट? यस्तो चासो हुनु त यसले एउटा मार्ग बनाउँदैन र?
त्यसमा दुईवटा पाटो छ। एउटा पाटो के छ भन्दाखेरि उद्योग र व्यवसायको सवालमा नीतिगत अस्थिरता छ र नेपालमा राजनीतिसँग जोडियो भने राजनीति र हाम्रो क्रोनिक क्यापिटलिजम भन्छौँ नि, जुन पोलिटिसियन पावरसँग नजिक जो हुन्छ त्यो बेनिफिसरिज हुन्छ अल्पविकसित राष्ट्रहरूमा। बाहिरतिर विकसित राष्ट्रमा त्यो न्यून मात्रामा हुन्छ र प्रणालीले त्यो काम गरिरहेको हुन्छ। तपाईँले अहिले उदाहरणको रूपमा एलन मस्कलाई लिनु सक्नुहुन्छ। जति उसले ट्रम्पसँग नजिकियो र सरकारमा बस्न थाल्यो उसको नोक्सानी व्यक्तिगत रूपमा भएको पाउन सक्छ। किन भन्दाखेरि व्यापार उसको जे जे कुरा उसले इनोभेसन गरेका छ, जुन व्यापारहरू उसले चाहिँ व्यवसाय गरेका थिए त्यसमा नोक्सानी र मान्छेले चाहिँ रिजेक्सन गर्न थालेको अवस्था छ। तर अल्पविकसित राष्ट्रमा जति तपाईँ नजिकिनु भयो त्यति तपाईँ चाहिँ लोकप्रिय हुने, तपाईँले चाहिँ करहरू तिर्नु नपर्ने, तपाईँले जे गर्न पनि पाउनुहुने र त्यसपछि गएर त्यो बेनिफिसियल चाहिँ तपाईँले हामीसँग उदाहरणको रूपमा यिनीहरूको कुरालाई लिन सक्छौँ नि। नत्र उद्योग व्यवसायले हामीले बिजुली युज गरेका छ भने त्यसको चाहिँ तिर्नुलाई चाहिँ यत्रो ह्युएन क्राई तपाईँको या मिडिया ट्रायल गरेर या पावर ट्रायल गरेर गरिराख्नुपर्ने विषय हो र भने, तर हामी गरिरहेका छौँ। हेर्नुहोस्, यदि तपाईँले गुगलको केसलाई हेर्ने हो भने युरोपियन कन्ट्रिजले त्यसलाई मुद्दा हालेर पनिसमेन्ट दिएको छ र पेनाल्टी तिराएको छ, तर उसले ह्युएन क्राई गरेको छ, ट्रम्पलाई रिक्वेस्ट गरेको छ कि तपाईँको चाहिँ मलाई लबिङ गरिदियो र पैसा म नतिरौँ भनेर। किन भन्दाखेरि बिजनेसको पनि आफ्नो इथिक्स हुन्छ र त्यसको त्यो क्ल्यारिटी चाहिँ हाम्रोमा छैन, त्यो भावना चाहिँ त्यसले गर्दाखेरि उद्योग व्यवसाय बढी मात्रामा आफ्नो उद्योग व्यवसाय भन्दा त्यसको प्रोफेसनलिजम, कमर्सियलिजम र साथसाथमा चाहिँ इन्टरनेसनलिजम चाहिँ गर्नुभन्दा उनीहरू चाहिँ राजनीतिक सुरक्षामा छत्रछायामा आफूलाई सुरक्षित महसुस गरेको हुन्छ र त्यसमै फाइदा पाएको हुन्छ। त्यो एउटा पाटो छ। दोस्रो पाटो जनताको अवस्थाको कुरा गर्दाखेरि जब हामीले संरचनागत रूपमा यत्रो चाहिँ सुधार गऱ्यौँ, पावर डेभोल्युसन गऱ्यौँ र हामीले चाहिँ स्थानीय प्रदेशहरू सबै ल्यायौँ, तर यी चिज चाहिँ म्याल फङ्सनमा छ। जनताले के खोजेको छ, यिनीहरूले के दिइरहेछ, हाम्रो सप्लाई साइडमा प्रब्लम्स भएकोले हाम्रो डेभलपमेन्टको डिमान्ड जुन छ, आवश्यकता छ, त्यसको एकदमै दबाब या त्यसको आवश्यकता हामीमा छ। किन त्यो भनेको के भन्दाखेरि प्रोएक्टिभ प्लानिङ र प्रोएक्टिभ डेभलपमेन्ट एक्टिभिटिज हाम्रोमा छैन। हाम्रोमा तपाईँले विदेशमा जानुभयो भने बाटो बनेको हुन्छ, पानी पुगेको हुन्छ, बिजुली पुगेको हुन्छ, त्यसपछि घर बनेको हुन्छ र तपाईँलाई सबै चिज फ्यासिलिटी। अब यहाँ के हुन्छ, यदि हाम्रो देशमा आउनुभयो र अल्पविकसित राष्ट्रको अवस्था कुरा गर्ने हो भने पहिला मान्छेले घर बनाउँछ, त्यसले त्यसपछि बाटो खोज्छ, त्यसपछि पानी उसले नै जोड्छ, बिजुली उसले
एउटा घरको लागि यो व्यवस्था छ होइन?
भन्न खोजे। त्यो हुनासाथै अहिले हाम्रो देश या अल्पविकसित राष्ट्रमा एउटा ट्रस्टको समस्या छ। दोस्रो कुरा यो चाहिँ माग बढी मात्रामा छ, त्यसका कारणले गर्दाखेरि जनताको पनि चासो रह्यो नै र साथसाथमा चाहिँ उद्योग व्यवसायको बजेट चाहिँ चासोमा रहने, एउटा 1% ट्याक्स चाहिँ यताउता गर्न साथै फरक परिहाल्छ। एउटा ठाउँमा तपाईँको बजेट चाहिँ विकासका बाटोमा राख्दाखेरि पनि सन्तुष्टि र खुसी हुने नेपाली हामी जनताहरू बाध्य भएको अवस्था छ र त्यो चिजले गर्दाखेरि अहिले दुवै चाहिँ यो मान्छेहरूको प्रत्येक मान्छेको लागि चाहिँ बजेट चाहिँ चासोको विषय हुन्छ। यदि कर्मचारीको कुरा गर्दाखेरि तलब किन वृद्धि हुन्छ, बाहिर तपाईँले यदि इन्डियाको कुरा गर्नुभयो भने त्यहाँ चाहिँ पे कमिसन छ र पे कमिसनले जे चाहिँ रिकमेन्डेसन गरेका हुन्छ सरकारले त्यो प्रत्येक चाहिँ आवश्यकता अनुसार त्यसलाई चाहिँ समायोजन गर्दै गर्दै लिएर गएको हुन्छ। हामी कहाँ तपाईँको हेर्नु संरचनाहरू हुन्छ, काम गर्दैन, अनि त्यसपछि गएर दबाब दिने, त्यसलाई चाहिँ ल्याउने, त्यसको चाहिँ चासोमा चाहिँ चासो रहने, यी सबै कुरा चाहिँ हामी रहेको छ। त्यो भनेको देशको लागि, राजनीतिक प्रणालीको लागि र हाम्रो चाहिँ आर्थिक प्रणालीको लागि र अन्य नीतिगत चाहिँ कार्यान्वयनको लागि राम्रो सङ्केत चाहिँ होइन।
तपाईँले भने जस्तै मानौँ न, ल हाम्रो आम चासो बजेटमा भएन, तर हाम्रो जुन प्रणाली छ, जुन किसिमको तौर तरिका छ नि, तपाईँले भने जस्तै विशुद्ध रूपको प्राविधिक या आवश्यकता अनुसारको स्वरूपको बजेट निर्माण हुन सक्छ? हाम्रो राजनीति जुन हिसाबको छ, हाम्रो संयन्त्र जुन हिसाबको छ, आम चासो नहुँदा त्यस्तो किसिमको बन्न सक्छ कि सक्दैन?
अहिलेको अवस्थामा त्यो सम्भव छैन। राजनीतिको एकदमै दबाव चाहिँ नि अर्थतन्त्रमा रहेको देखिन्छ। तपाईँले मुडकटमा देख्नु भएको छ, त्यसको टाउको ठुलो र जिउ सानो भएको अवस्था छ। त्यस्तै सिचुएसन चाहिँ नि अहिले देशको अवस्था छ। राजनीति एकदमै ठुलो छ, देशको अर्थतन्त्र एकदमै सानो छ र त्यसमा दबाव चाहिँ नि अर्थतन्त्रले थेग्न नसकेको र त्यो थेगाई चाहिँ नभएको कारणले गर्दाखेरि अहिले धेरै समस्याहरू आएको देखिन्छ। र साथमा राजनीति जति चाहिँ क्रेडिबल हुनुपर्ने या चाहिँ ट्रस्टवर्थी हुनुपर्ने या त्यो पाटो चाहिँ नि त्यो साख चाहिँ नि गिरेको अवस्था छ र जसले गर्दाखेरि अर्थतन्त्रमा जुन चाहिँ उसको नीतिगत रूपमा, प्रणालीगत रूपमा या अन्य चिजको सुधार भएर त्यसलाई चाहिँ नि हामीले रुखमा चाहिँ वृक्षलाई हुर्काउने जस्तै हुर्काउनु पर्ने चिजमा हामी चुक्दै चुक्दै आइरहेका छौँ। हाम्रो ध्यानै कहाँ छ भन्दाखेरि साझा या चाहिँ सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ हाम्रो व्यक्तिकरण गर्ने र करप्सनलाई चाहिँ हामी संस्थागत गर्ने र त्यसपछि गएर जनता युवाहरू बाहिर गए पनि त्यसको लागि सम्बोधन गर्ने, चासो बासो चाहिँ हामी नगर्ने। कृषि क्षेत्रले तपाईँको चाहिँ हाम्रो उत्पादन या बाँझो चाहिँ करिब करिब 31% चाहिँ पछि बढेको अवस्था छ। त्यसमा हाम्रो चाहिँ राजनीतिक जुन संरचनाहरू छ त्यो चिजहरूको चासो छैन र साथसाथमा अन्य अर्थतन्त्रमा रहेका हाम्रा ठुल्ठुला, जस्तै अहिले तपाईँले हेर्नुभयो भने अर्थतन्त्रमा आर्थिक वृद्धि दर चाहिँ करिब करिब 4.5% प्रोजेक्सन र त्यही हासिल हुन्छ भन्ने कुराहरू छ। तर तपाईँले अर्थतन्त्रको हेर्नुभयो भने कुन चिजले त्यो चाहिँ बढाएको छ भन्दाखेरि विप्रेसनले मात्रै त्यसलाई जुन उपभोग बढाएर त्यसले मात्रै काम गरेको देखिन्छ। त्यसपछि भन्न खोजेको विप्रेसन भनेको त बाहिरबाट आउने भयो नि त। अब तपाईँको उपभोगका कुराहरू गर्नुहोस्, लगानीका कुरा गर्नुहोस् या सरकारको खर्चका कुराहरू गर्नुहोस्, यी सबै चिज चाहिँ नीतिगत रूपमा, प्रणालीगत रूपमा, संस्थागत रूपमा र तपाईँको नेतृत्वको हिसाबमा चाहिँ अप्रभावकारी र अब चाहिँ भएको देखिन्छ। र त्यसकोमा चासो चाहिँ सरकारले थोरै अब कामहरू त गरेको होला, तर त्यसको चाहिँ परिणाम चाहिँ निस्किएको देखिँदैन। मान्छेले स्फूर्त भएर कन्फिडेन्सका साथ चाहिँ यो चाहिँ हामीले भयौँ र सरकारले यो गर्यो भन्ने कुराहरू खुसी भएको म देख्दिनँ। त्यो खुसी भएको हो भने त सरकारलाई चाहिँ छोडेर जनता त बाहिर नजानु पर्ने हो नि त।
बजेट फेरि जनताको खुसी या सन्तुष्टिसँग चाहिँ जोडिन्छ।
एकदमै एकदमै
जस्तो यहाँले चासो चाहिँ हुनु हुँदैन, चासो हुँदैन पनि भन्नुभयो, फेरि जनताको चाहिँ सन्तुष्टिसँग चाहनासँग पनि जोडिन्छ भन्नुभयो नि।
होइन, यसो छ हाम्रो, मैले अघि पनि भने चासो किन भयो भन्दाखेरि विकासको र आवश्यकताको दबाब चाहिँ जनता समस्यामा छ, त्यसले गर्दाखेरि आशाको हिसाबमा त्यसमा चाहिँ उसले खोजेको हुन्छ।
यो
कर्मचारीले किन चासो गर्छ भन्दाखेरि तलब वृद्धि पो गर्छ कि, गाह्रो भइरहेछ है, ऋण तिर्न गाह्रो भइरहेछ, जीवनयापन गर्न गाह्रो भइरहेछ, सरकारले 3 वर्षदेखि स्यालेरी चाहिँ समायोजन गरेको छैन, त्यसले गर्दाखेरि उसको चासो हुने भयो। या कर्णालीको जनताका कुराहरू गर्ने हो भने बाटो पुगेको छैन, पानी पुगेको छैन या अन्य समस्या छ, त्यसले प्रदेश सरकारले पनि काम गरेन, स्थानीय निकायले पनि काम गरेन, सङ्घीय सरकारले केही गर्ला कि भन्ने आशा उसको र चासो हुने हो। तर मैले भन्न खोजेको तपाईँको सप्लाई साइड या सरकार भनेको चाहिँ आपूर्ति गर्ने या चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने चिजमा यदि व्यवस्थित भयो, त्यसको नेतृत्व राम्रो भयो, त्यसको डेलिभरी राम्रो भयो भने त्यो कुराको उसको चासो बिस्तारै चाहिँ सकिँदैन, किनभने सरकारले गर्छ भन्ने उसको आशा हुन्छ। अहिले चासो किन छ भन्दाखेरि सरकारले चाहिँ नगर्ला कि भन्ने चासो हो र त्यो पाटो चाहिँ नि अहिले त्यो भनेको के भन्दाखेरि सरकारप्रति मेरो विश्वास त छैन, तर भुलचुक बस यसले गरिहाल्छ कि हामीले दबाब दिएका छौँ, सांसदलाई भनेका छौँ, त्यो पाटोमा अहिले तपाईँलाई उदाहरणकै रूपमा भन्नु न, अर्जुन नरसिंह केसी जो सांसद छन् त्यो संसदमा बसेर बजेट च्यात्छु भनेर किन भन्नु पर्यो भन्नुहोस् त? त्यो भने त के भन्दाखेरि भारतको एउटा एक्जिम बैंक छ जसले नेपाल सरकारलाई चाहिँ पुनर्निर्माणको लागि र बाटो केही चाहिँ विकास निर्माणका लागि पैसा दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेको थियो। यो जाहेर गरेको जस्तै करिब करिब त्रिभुवन विश्वविद्यालयको 72वटा चाहिँ त्यो पुनर्निर्माणका कामहरू छन्, क्याम्पसहरूका पूर्ण, त्यसकोमा बजेटै दिएन।
अब भन्न खोजेको हालत के छ भन्दाखेरि सरकारले जे कुरा गरेको छ, प्रतिबद्धता जाहेर गरेको छ, बजेटमा ल्याएको छ, त्यो कुरा चाहिँ सरकारले आफूले जिम्मेवारीका साथ या चाहिँ स्वामित्व ग्रहण गरेर गरेको पाइँदैन। त्यस कारणले गर्दाखेरि जनता चाहिँ जस्तै सांसद त त्यस्तो चाहिँ आक्रोशित छ भने जनताका ससाना कुराहरू, जीवनयापनका कुराहरूमा समस्या एकदमै चुनौतीपूर्ण छ र त्यो चुनौतीलाई चाहिँ विप्रेषणले नधानेको भए अझ चाहिँ गाह्रो हुन्थ्यो र त्यसलाई धानेकोले गर्दाखेरि थोरै सहजता भएको देखिन्छ। त्यसले गर्दाखेरि जनता चाहिँ थोरै आशा, थोरै निराशा र थोरै चाहिँ केही भइहाल्छ कि भन्ने हिसाबले चासो चाहिँ दिएको मात्रै हो त्यो।
अहिलेको अवस्थामा प्राथमिकताहरू चाहिँ कता कता हुनुपर्छ, के केमा हुनुपर्छ प्राथमिकताहरू?
अहिले त्यसलाई चाहिँ हामीले त्यसरी कुरा गर्नुभन्दा या सरकारले जुन नीति तथा कार्यक्रम ल्यायो, तपाईँले हेर्नुभयो भने सरकारको आधा चाहिँ काम करिब करिब चाहिँ 45, 49, 50% को हाराहारी सरकारको चाहिँ संवैधानिक कुरा, सरकारको यो चाहिँ सुशासनका कुराहरूसँग जोडिएको तपाईँ पाउनुहुन्छ र अर्को 50% चाहिँ अर्थतन्त्रका कुराहरू छन्। त्यसको आधारलाई हेर्ने हो भने सरकार चाहिँ अझै पनि यसलाई चाहिँ जुन समस्याहरू छ त्यसलाई सम्बोधन गर्ने हिसाबमा संवेदनशील छ कि छैन भन्ने कुराहरू चुनौती छ। तर अहिले यदि हामीले कुरा गर्ने हो भने सरकारको मुख्य अहिले दबाब भनेको